र यसै गरी भूपू केन्द्रीय सदस्य श्री धनबहादुर सेनिहाङज्यूलाई पनि आसन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु।
केन्द्रको
आउँदैछ नाम। र यसै गरी प्रान्तीय अर्थ सचिव श्री लासाङ निङलुङज्यूलाई पनि आसन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यसै गरी प्रान्तीय सदस्य श्री राजेन्द्र लाबुङ मिवा राहाङ मिहाराकज्यूलाई पनि आसन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यसै गरी सिनियर उप कमान्डर तथा प्रान्तीय सदस्य श्री विनोद लिम्बूज्यूलाई पनि आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। र यसै गरी प्रान्तीय सदस्य श्री रिना राई सुङनिमाज्यूलाई पनि आसन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यसै गरी प्रान्तीय सदस्य श्री बेनी सम्बाङफे मिक्की भुङज्यूलाई पनि आसन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु।
15-20 वर्ष भयो।
र यसै गरी जिल्ला वरिष्ठ उपाध्यक्ष श्री कृष्ण लिङ्देनज्यूलाई पनि आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। लिलिहाङज्यूलाई। र यसै गरी जिल्ला उपाध्यक्ष श्री रामबहादुर मादेनज्यू, उहाँ तुम्याङहाङज्यू, उहाँलाई पनि आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। उतै जानु क्या हो?
यता आउँदा हुन्छ नि।
हजुर? सर, हावा आयो नि त। आउनु आयो। कपडै। साह्रै हावा आयो। र यसै गरी बुद्ध वनेम उपाध्यक्षज्यू, उहाँलाई पनि आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। र यसै गरी जिल्ला सचिव श्री प्रतीक लिम्बू ओक्राबोज्यू, उहाँलाई पनि आसन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यसै गरी प्रकाश इदिङ्गो अर्थ सचिवज्यू, उहाँलाई पनि आसन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी निर्मला सुवाङ जिल्ला सदस्य हुनुहुन्छ, उहाँलाई पनि आसन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। हजुर, लिम्बू आउनुहुन्छ जिल्ला सदस्य। र यसै गरी जिल्ला सदस्य अर्जुन लिम्बूज्यूलाई पनि आसन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यसै गरी जिल्ला सदस्य पवित्र कन्दङ्गा फुम्बाज्यूलाई पनि आसन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यसै गरी दिलमाया लुम्फङ्गा लिम्बू मिखेम्माज्यूलाई पनि आसन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यसै गरी जिल्ला सदस्य श्री देवी भण्डारी सेलीज्यूलाई पनि आसन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। उहाँले लिम्बू कुरामा, लिम्बू भाषामा नै उहाँले आफ्नो नाम राख्ने भनेर चाहिँ भन्नुभएको थियो। सेली भनेको चाहिँ चट्याङ हो, उहाँ चट्याङ जस्तै हुनुहुन्छ। र यसै गरी धरान नगर अध्यक्ष श्री मोहन प्रसाद दिगेलाज्यूलाई पनि आसन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यसै गरी इटहरी नगर अध्यक्ष
खाम्बेक्सा, खोइ भने खाम्बेक्सा।
मोहन प्रसाद दिगेला खाम्बेक्साज्यूलाई आसन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यसै गरी भीम खजुम, इटहरी नगर अध्यक्ष भीम खजुम निवाहाङज्यूलाई पनि आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। र यसै गरी
जिल्ला सदस्य।
र यसै गरी जिल्ला सदस्य तथा स्वास्थ्य विभाग प्रमुख, हाम्रो एकदमै जिल्लाको प्रमुख अङ्ग हुनुहुन्छ, उहाँलाई पनि आसन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। सन्तोष छिरेङ भनेको, सन्तोष छिरेङज्यू, उहाँको लिम्बू कुराको नाम यहाँ आइसकेको छैन, भाषाको नाम चाहिँ आइसकेको छ। र यसै गरी नगर उपाध्यक्ष श्री एनके दर्नालज्यूलाई पनि आसन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु।
श्री पूर्ण कुमारी लिम्बूज्यूलाई आसन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यसै गरी धरान 8 को अध्यक्ष श्री रामबहादुर लिङदेन चोतलुङज्यूलाई पनि आसन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। यहाँहरूको कसैको पनि नाम छुट्न गएमा म क्षमा चाहन्छु र आसन ग्रहणको क्रमलाई म जारी राख्दै डेस्कमा आसीन सम्पूर्णलाई यथास्थानमा आसन गर्नको निम्ति
होइन
हार्दिक अनुरोध गर्दछु।
याम चिसु लिम्बू पहिलेको उहाँ हाम्रो पद हाम्रो
उहाँ भूपू सुनसरी जिल्ला भूपू सदस्य हुनुहुन्छ। वराहाङज्यू, उहाँलाई पनि आसन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु।
यहाँ उहाँ सक्रिय सदस्य तुम्याङको भनिदिनुहोस् न बहिनी।
केदम्पा
यहाँ तुम्याङको यामबहादुर मिन्याङको लिम्बू, अनि लिम्बू कुरामा के
भूपू तुम्याहाङ हुनुहुन्छ यामबहादुर लिम्बूज्यू, उहाँलाई पनि आसन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु।
पछाडि ब्ल्याकमा लिम्बू नाम के हो?
र कार्यक्रमलाई ढिलो नगरी म सरस्वती अगाडि बढाउन गइरहेको छु।
मैले चिनाइदिएको उहाँ पहिलेको एकदम उहाँ पनि लौरे हो, सक्रिय मान्छे उहाँ। मैले अहिले ल्याएको तपाईँहरूले यो किराँत सदस्य कार्ड मैले बाटोमा अहिले छोरा।
अर्को कार्यक्रम रहेको छ यस हाम्रो कार्यक्रमलाई समुद्घाटन गरिदिनु निम्ति। 1 2 3।
धन्यवाद।
धन्यवाद।
सुन्दा पनि कोही नाम राख्ने के नाम राख्ने भन्दै सोध्छ र पनि लु है यो राखौँ भन्दै हामीले अघिसम्म अगाडि बढाएका छौँ। र हाम्रो धरान नगर अध्यक्षजीहरूले पनि पहिला भन्नुभएको थियो र हाम्रो इटारीमा यही तरिकाले अगाडि बढ्दैछ। र हाम्रो इटहरी धरान मात्रै बढेर होइन, हाम्रो जति पनि यो पार्टीको सिद्धान्त अनुसार र पार्टीको विधान अनुसार र पार्टीको अब सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चका र सङ्घाली प्रान्तीय मञ्चको 10 + 1 कायम गर्नु भन्ने यो पूर्वदेखि पश्चिमसम्मको आफ्नो मातृभाषामा नाम अगाडि बढोस् भन्ने चाहना हाम्रो इटहरी नगरतर्फबाट छ। र अनि अब यो क्रियाशीलको सदस्यमा हाम्रो अहिले त एक दुईवटा एक वडाको मात्रै हामी पेस गरिरहेको छौँ, बाँकी वडा अब बाँकी नै छ। उहाँले अझै पनि वडावासी वडा कार्य समितिले बुझ्ने समय लाग्छ र हामी सम्झाउँदैछौँ, अगाडि बढाउँदैछौँ र अगाडि यो क्रियाशील सदस्य बढाउनुलाई अझै हामी बढाउँदैछौँ, बढ्दै लाने हो। र हामी एक ठाउँबाट बढाएर मात्रै होइन, सम्पूर्ण ठाउँबाट हामीले बढाउनै पर्छ। हाम्रो प्रदेश सातै प्रदेशबाट र तर हाम्रो पार्टीको साथै प्रदेश त होइन, 10+1बाट हामीले 10+1बाटै बढ्नुपर्ने स्थिति आइसकेको छ। किनभने हाम्रो पार्टी र सुन्दा पनि सलोराम मञ्च भन्ने अहिले नयाँ नयाँ कुराहरू सुन्दाखेरि होइन हौ, यो त पहिला लिम्बुवान पो थियो, त अहिले सलोराम मञ्च पनि भन्छ, होइन नि। यो त हामी त एउटा लिम्बुवानको प्रदेशमा रहेको भारतीय सङ्गठन मात्रै भन्दै हामीले सम्झाउँदैछौँ र यसै तरिकाले हामीले बढ्ने सबैले कोसिस गर्नु पर्यो। र जति पनि नबुझ्ने धेरै हुन्छ, आफूले पनि पहिला बुझेको थिएन, कहीँ हामीले धेरै बुझेको थिएन, तर पनि अलिक पार्टीमा हिँड्दै जाँदाखेरि, आमसभामा हिँड्दाखेरि हामीले बुझ्नु लागेका छौँ र यसै हामीले अगाडि बढ्नु क्रम र केन्द्र समितिदेखि नै द्वारा अलिकति अगाडि कदम बढाउनुहोस्। र अनि अब यो मेरो अब अलिकति यो सानो म कुरा राख्न चाहन्छु, किनभने एउटा अब इटहरी कुराहरू पनि राख्नु छ, अब यो समाचारमा। किनभने
लाइभ छैन। यही बारेमा कार्यक्रममा चाहिँ के पछि मिटिङ राख्ने, त्यसमा छिटै मिटिङ हुन्छ।
त्यसो भए यो कार्यक्रमलाई आज हर्षद साथमा अब सामाजिक सालमा लाउनु भएकोमा र हामी यसरी बढ्ने हामीले कदम बढ्दैछौँ भन्ने सबैको सोच र यति भन्दै मेरो कुरा यहीँ नै समाप्त गर्न चाहन्छु। हजुर, धन्यवाद।